नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युटुब च्यानल। यसलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सम्बन्ध घाटा नाफाको व्यापार बन्दैछ, त्यसैले त नाता अचेल लाचार बन्दैछ। नमस्ते, म दिलीप साम्पाङ्ग आँसु। हजुरहरूको सामु म आफैले लेखेको गजल लिएर उपस्थित भएको छु। सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र मेरो यो युटुब च्यानलमा तपाई नयाँ हुनुहुन्छ, मेरो यो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हजुरहरूले मलाई माया गरेर दिलीप साम्पाङ्ग आँसु युटुब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। हुन त म लेखनमा त्यस्तो रुचि राख्ने मात्रै मान्छे हुँ, त्यस्तो कुनै जानकारी छैन, त्यसैले मेरो लेखन शैलीमा धेरै गल्तीहरू हुन सक्छ, त्यसमा म क्षमा चाहन्छु। हजुरहरूले सुधार गर्नेको लागि हजुरहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि मेरो कमेन्ट बक्समा गएर हजुरहरूले सल्लाह सुझावको साथमा कमेन्ट गर्न सक्नुहुनेछ। र मैले यो लेखेको गजल हजुरहरूलाई कस्तो लाग्छ, यसलाई मन परेमा हजुरहरूले आफ्नो वालमा सेयर गरी हजुरको साथीहरूको सामु पुर्याउन सक्नुहुनेछ। र तपाईहरू पनि आफ्नो लेख रचना लेख्नुहुन्छ भने तपाईहरूले मलाई पठाउन सक्नुहुनेछ। गजल, कविता, मुक्तक, गीत कुनै पनि तपाईहरूले लेख्नुहुन्छ र तपाईहरूलाई सामाजिक सञ्जालमा प्रसारण गर्न चाहनुहुन्छ भने मेरो यो दिलीप साम्पाङ्ग आँसु युटुब च्यानलमा हजुरहरूले पठाउन सक्नुहुनेछ। साथै मेरो यो दिलीप साम्पाङ्ग आँसु युटुब च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र मेरो यो गजल। नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युटुब च्यानल। यसलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। गजल। सम्बन्ध घाटा नाफाको व्यापार बन्दैछ, त्यसैले त नाता अचेल लाचार बन्दैछ। सम्बन्ध घाटा नफाको व्यापार बन्दैछ, त्यसैले त नाता अचेल लाचार बन्दैछ। आफ्नो खुसी पुरा गर्न ज्यानै लिन्छ यहाँ, आफ्नो खुसी पुरा गर्न ज्यानै लिन्छ यहाँ, स्वार्थ पुरा गर्न मान्छे गद्दार बन्दैछ। अभाव र गरिबीले युवा परदेश जाँदा, अभाव र गरिबीले युवा परदेश जाँदा, खुसियाली बिनाको दसैँ तिहार बन्दैछ। ऐँचो पैँचो चल्ने गाउँ खाली भएपछि, ऐँचो पैँचो चल्ने गाउँ खाली भएपछि, छिमेकीको दुःख नबुझ्ने बजार बन्दैछ। आफ्नोले आफ्नालाई धोका मात्रै दिनाले, आफ्नोले आफ्नालाई धोका मात्रै दिनाले, मान्छे अचेल दिलको बिमार बन्दैछ, मान्छे अचेल दिलको बिमार बन्दैछ। सम्बन्ध घाटा नाफाको व्यापार बन्दैछ, सम्बन्ध घाटा नाफाको व्यापार बन्दैछ, त्यसैले नाता अचेल लाचार बन्दैछ। मेरो यो गजल सुनेर हजुरहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो यो गजल हजुरहरूलाई मन परेमा हजुरहरूले मेरो दिलीप साम्पाङ्ग आँसु युटुब च्यानलमा सुन्न सक्नुहुनेछ र मन परेमा हजुरहरूले लाइक, सेयर अनि मेरो यो दिलीप साम्पाङ्ग आँसु युटुब च्यानललाई सब्स्क्राइब पनि गर्नुहुनेछ। र तपाईहरू पनि लेख रचनामा रुचि राख्नुहुन्छ, कलम चलाउनुहुन्छ, यदि तपाईहरूलाई मेरो च्यानलमा आफ्नो लेख रचना वाचन गरेर सुनाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूले मेरो दिलीप राई फेसबुकमा इनबक्समा तपाईहरूले लेख रचना पठाउन सक्नुहुनेछ। म क्रमशः तपाईहरूको लेख रचनालाई वाचन गर्दै जानेछु। हुन त म सिकारु भएको कारणले मेरो वाचन अनि लेखनमा धेरै त्रुटिहरू हुन सक्छ। त्यसमा हजुरहरूले मलाई एक सिकारु भनेर सल्लाह सुझावसहित सुधार गर्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै म अर्को गजल वाचन गर्न गइरहेको छु। गजल।
नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युटुब च्यानल। यसलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो अर्को गजल। गरिबको अभाव भोगै छ एउटै, गरिबको अभाव भोगै छ एउटै, गरिबको अभाव भोगै छ एउटै, चोट फरक होला दुखै छ एउटै। गरिबको अभाव भोगै छ एउटै, गरिबको अभाव भोगै छ एउटै, चोट फरक होला दुखै छ एउटै। जीवनमा पीडामाथि पीडा मात्रै हुँदा, जीवनमा पीडामाथि पीडा मात्रै हुँदा, उसको र मेरो आँसु झरै छ एउटै। यात्रामा पाइला फरक पक्कै छ हाम्रो, यात्रामा पाइला फरक छ पक्कै हाम्रो, गन्तव्यमा पुग्ने हिँडाइ छ एउटै। सङ्घर्षमा हार मात्रै मिल्दा जीवनमा, सङ्घर्षमा हार मात्रै मिल्दा जीवनमा, असफलताको ठुलो थकाइ छ एउटै। हाम्रो भाग्य कस्तो जन्मदै ऋण हुने, हाम्रो भाग्य कस्तो जन्मदै ऋण हुने, देशको ऋण सबैको बोकाइ छ एउटै, देशको ऋण सबैको बोकाइ छ एउटै। गरिबीको अभाव भोगाइ छ एउटै, गरिबीको अभाव भोगाइ छ एउटै, फरक चोट फरक होला दुखाइ छ एउटै। गरिबीको अभाव भोगाइ छ एउटै, चोट फरक होला दुखाइ छ एउटै। हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो यो गजल सुनेर साथ दिनुभएकोमा, र हजुरहरूको साथ पाएमा आउँदा दिनहरूमा पनि यसरी नै हजुरहरूको सामु गजल लिएर उपस्थित हुनेछु। हुन त म गजल गीत कविता फुर्सद हुँदा लेख्ने गर्छु। हुन त मलाई यसबारे कुनै ज्ञान छैन। गजलको नियमभित्र मैले लेखेका लेखहरू नपर्न पनि सक्छ। त्यसमा तपाईहरू विज्ञ हुनुहुन्छ भने कमेन्टमा आफ्नो सल्लाह सुझाव राख्न सक्नुहुनेछ, किनभने तपाईहरूको प्रतिक्रियाले नै म आफ्नो लेख रचनामा सुधार गर्न सक्ने छु। त्यसैले हजुरहरूले मलाई झर्को नमानिकन सुनेपछि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु हुन म अनुरोध पनि गर्दछु। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि मेरो यो दिलीप साम्पाङ्ग आँसु युटुब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरूलाई मन परेमा मेरो लेख रचना तपाईहरूले फेसबुक र अन्य सामाजिक सञ्जालमा तपाईहरूले मेरो लिङ्क सेयर गर्न सक्नुहुनेछ र यसो गर्नाले हजुरहरूको सपोर्ट मिल्नाले मलाई हौसला मिल्नेछ। त्यसैले तपाईहरूलाई म अनुरोध गर्दछु कि तपाईहरूले माया गरेर दिलीप साम्पाङ्ग आँसु युटुब च्यानललाई चाहिँ सब्सक्राइब गरी माया गर्नु नभुल्नुहोला र मेरो यो पुरा भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युटुब च्यानल। यसलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।